लागि खोटाङदेखि काठमाडौँसम्म आइपुगेकी, बोल्नकै लागि खोटाङदेखि काठमाडौँ आइपुगेकी झरना बैरागी हुनुहुन्छ। म स्वागत गरेँ, नमस्ते अनि स्वागत छ।
हजुर नमस्ते अनि स्वागत छ।
खुब चर्चामा आउनु भएको छ, भाइरल हुनको लागि जे पनि गर्नुहुँदो रहेछ तपाईँ त, होइन?
मैले के जे पनि गरेको छु,
देखिन्छ त चर्ती कला तपाईँको।
खोइ खोलेर देखाएको छुइनँ क्या नि।
त्यस्तो जवाब नदिनुहोस् न, अलिकति संयमित भएर राम्रो हाम्रो नेपाली समाजले पच्ने खालको कुराकानी गरिदिनुहोस्।
अनि नेपालमा समाजमा पच्ने खालको ड्रेसअप होइन, सिम्पल साधारण भएर आएको छु। अनि तपाईँ अनि नाना भाती क्वेसन सोध्नुहुन्छ त भन्नु पऱ्यो नि।
बेला बेला काण्डै काण्ड आइरहेको छ तपाईँको, होइन?
के काण्ड आएर
कहिले प्रकाश तामाङसँग आफ्नो नाम जोड्नुहुन्छ, कहिले अरूका विषयमा बोलेर काण्ड निकाल्नुहुन्छ, हो किन भन्नुहोस् त?
अरूको विषयमा चाहिँ के बोलेर मैले काण्ड निस्काएँ?
अस्ति भर्खरै पनि तपाईँले योगेन्द्र भाट र रश्मि पनेरुको कुराकानीमा जोडिनु भएको थियो नि त।
हजुर,
खास तपाईँले किन त्यस्तो कुराहरूमा बोल्नुहुन्छ, अरूको कुराहरू किन बोल्नुहुन्छ तपाईँ?
अरूको कुराहरू के मैले बोलेर गएको हो? मैले बोलेर सामाजिक सञ्जालमा फैलाएको हो?
त्यसो होइन, तपाईँले नराम्रा कुराहरू, नराम्रा अरूका विषयमा नराम्रो नबोल्नुहोस् क्या।
अरूको विषयमा चाहिँ मैले नराम्रो के बोलेको छु?
रश्मि पनेरुमाथि तपाईँले लगाएको आरोप, तपाईँले बोलेका अभिव्यक्तिहरू हामीले राम्रोसँग सुनेका छौँ।
जे सत्य छ त्यही कुरा गरेको छु मैले आरोप के लगाएको छु भन्नुहोस् त, तपाईँ आफै भन्नुहोस् त।
तपाईँले बोल्नै नहुने कुराहरू बोल्नु भएको छ,
बोल्नै नहुने कुरा मैले के गरेँ त? उहाँलाई मैले गएर झापड हाने?
किन बोल्नुहुन्छ?
जुन मान्छेको जिन्दगी लाइफ बिगारेर ड्यामेज गरिदिएको छ, अनि अब मैले बोल्दैमै उसको जिन्दगी गयो।
त्यस्तो होइन नि झरनाजी, तपाईँले भोलि बिहान तपाईँकै उसमा, तपाईँको ठाउँमा चाहिँ यस्ता कुराहरू समस्या आयो भने तपाईँको बारेमा अरू कसैले बोलिदियो भने राम्रो मान्नुहुन्छ तपाईँ?
म गलत छु भने गलत हुँदाखेरि बोल्न मिल्छ होइन? सही छ, सही मान्छेले त सही कुरा गर्नु पर्यो नि त, भन्नुहोस् त।
तर वास्तवमा एउटा छोरी मान्छेको छोरी मान्छे नै दुश्मन रहेछ, शत्रु रहेछ भन्ने कुरा तपाईँको अभिव्यक्ति हेरेपछि थाहा भयो।
बेबाले त्यस्तो देखायो नि त दाइ, बेबाले गर नि त, कसैको जिन्दगी बर्बाद गरेको छ नि त। जुन अहिले यो रश्मि पनौरीले गर्दाखेरि अहिले योगेन्द्र भाट अहिले कति रुँदै आउनुभएको छ। उहाँको भिडियो हेरेर म दिनका दिन रुने मान्छे हुन्छु कि।
तपाईँले सुनेका कुराहरू कतिपय कुराहरू सत्य नहुन पनि त सक्छन् नि। तपाईँ अदालत हो, तपाईँ वकिल हो, तपाईँ न्यायाधीश हो।
उहाँको भिडियो कस्तो कुरा गर्नुहुन्छ दाइ, कस्तो अदालत र कस्तो न्यायाधीश भन्नुहुन्छ तपाईँ?
तपाईँहरूले अर्काको विषयमा किन बोल्नुहुन्छ भने?
मैले अर्काको विषयमा के कुरा गर्छु? बिचरा कति रुँदै आएको छ भन्नुहोस् न।
रोयो भन्दैमा सबै उनीहरू निर्दोष हुँदैनन् क्या।
अब के सम्पत्तिमा त सब थोक हो त, होइन भन्नुहोस् न।
यो त न्यायालय छ, वकिल छ, त्यसले छानबिन गर्ला नि त।
सम्पत्तिमा त सब थोक हो त दाइ, आफ्नो पोइ नचाहिने सम्पत्ति चाहिने भन्नुहोस् त।
कसले मागेको छ?
तपाईँले भोलिको दिनमा तपाईँको बुढीलाई भनौँ न, बुढीलाई सम्पत्ति रोज्छस् कि त बुढा रोज्छस् भन्यो भने तपाईँ उहाँले के भन्नुहुन्छ भन्नुहोस् त?
त्यो म माथि डिपेन्ड हुन्छ, म कस्तो व्यवहार गरेको छु मेरो श्रीमतीसँग भन्ने कुरा हुन्छ नि त।
के डिपेन्ड, कस्तो डिपेन्ड?
ममा फरक।
खराब खराब भएर भन्ने हो कि दाइ? त्यस्तो कुरा, त्यस्तो क्वेसन नसोध्नुहोस्। अहिले जुन अहिले योगेन्द्र भाटलाई अहिले जुन पीडा परेको छ नि, एउटा पुरुषले पुरुषको पीडा नबुझ्ने भए चाहिँ के क्वेसन सोधिराख्नुहुन्छ?
पुरुषले पुरुषको मर्म बुझ्छ, पीडा बुझ्छ, सबै कुराहरू बुझ्छ। तर त्यो बुझ्यो भन्दै, बुझ्छ भन्दैमा अन्याय गर्ने माथि पनि त हामी त सपोर्ट गर्न सकिन्न नि त भन्ने कुरा हो क्या। तपाईँले पछिल्लो समयमा दिएका अभिव्यक्ति हाम्रो राम्रोसँग हेरेका छौँ झरनाजी, हेर्नुहोस्, त्यो राम्रो होइन, त्यसरी नबोल्नुहोस् अर्काको विषयमा।
यस्तो हो कि दाइ? हजुर यस्तो हो कि दाइ, मैले चाहिँ तपाईँको कुरा काटेँ होइन।
हजुर।
कुरा के हो भने उहाँले के भन्नुभएको छ कि तेरो मलाई केही पनि चाहिँदैन रश्मि पनौरी, नेपाल आएर एकचोटि तेरो अनुहार हेर्नु पाएँ, फेस हेर्नु पाए पनि बरु जे गर्नुपर्छ गर भनेर धुरु धुरु रोएको छ कि। ल हेर्नुहोस् त, बिचरा उसलाई अमेरिका जाँदा
भनेपछि त्यो कुराले तपाईँले भावुक बनायो, इमोसनल बनायो तपाईँलाई।
अमेरिका जाँदा परेको छैन नि त, उसलाई त मैले ल्याउनु परेको छैन। जस फेस हेर्छु, फेस टु फेस फेस हेर्छु भन्दा पनि पाएको छैन। उसलाई सबैमा ब्लक हानेर उसलाई यति तडपाई तडपाई उसको बाउ आमा उनीहरू फ्यामिली मिलेर अहिले उसलाई यति टर्चर दिएको छ। त्यो त जसलाई पर्छ त्यसलाई मात्रै थाहा हुन्छ कि दाइ।
तपाईँले परेको छ र त्यस्तो कुरा?
मलाई किन परेको छैन दाइ? जसरी मलाई 8 वर्षको माया एक सेकेन्डमा चट बनाएर अहिले कति 8-9 वर्ष भइसक्यो अहिले फरार भएको होइन। मैले भनेको छु दाइ, मलाई अरू केही चाहिँदैन, उसले पनि बरु बिहे गरे उसको फ्यामिली भयोस्, मलाई केही छैन होइन। तर एकचोटि फेक आइडी बनाएर भए पनि एकचोटि मलाई के छ भनेर एकचोटि भनिदियो भए पनि आहा हुन्थ्यो क्या। तर त्यो पाएको छैन। जसले त्यो पीडामा पर्छ त्यसलाई मात्रै थाहा हुन्छ कि दाइ। जतिसुकै मनमा टेन्सन पीडा भए पनि बाहिर देखावटीमा चाहिँ निचिक्क हाँसिन्छ कि। तर अहिले जुन यो योगेन्द्र भाट अहिले रुको छ नि, मान्छेहरूलाई टोन बनाउँछन्, मजाक उडाउँछन् होइन, तर कति पीडा छ उसलाई भोग्नलाई त्यो त मलाई मात्रै राम्रोसँग थाहा छ क्या दाइ।
भनेपछि तपाईँ पनि प्रेममा धोका खानु भएको हो भन्ने कुरा हो?
पीडा के हो दाइ नभन्नु, यो प्रेममा धोका भनेको त मैले यति त्यो मान्छेदेखि खाएँ कि कुरै नगरौँ के। मैले भनिरहेको छु त, यो भन्दा पछाडि म एउटा केही कुराहरू खोल्ने छु कि, फोटो लगाएर मैले केही कुरा खोल्ने छु भनिसकेपछि सक्यो कि।
के खोल्नुहुन्छ भन्नुहोस्,
अब मैले केही गर्दा पनि पाइनँ। मैले 8-9 वर्ष अब जे भए पनि ऊ मसँग नआए पनि एकचोटि फेक आइडी बनाएर भए पनि मसँग आउँछ होला, एउटा म्यासेज गर्छ होला भनेर मैले धेरै कुरेँ क्या, तर पाइनँ। अब चाहिँ म फोटो लगाएर चाहिँ मैले अब मेरो यताको कुराहरू चाहिँ पोख्ने छु कि, तर दिन आउँछ, धेरै समय छैन।
भन्नुहोस् न के हो?
छ नि दाइ, अहिले म भन्दिनँ, अब भन्छु।
भनेपछि तपाईँ पनि विवाह गरेर धोका दिएको हो तपाईँको श्रीमानले?
विवाह गरेर त धोका दिएको होइन दाइ, होइन? एउटा जे जस्तो भने बिहा गरेर मात्र एउटा सम्बन्ध, एउटा माया भन्ने दिएको हुँदैन कि, एउटा जे रिलेसनमा बसिसकेपछि माया त भइहाल्छ नि।
कति वर्ष बस्नुभयो तपाईँ रिलेसनमा?
रिलेसनमा भन्नाले अब लभ परेको चाहिँ त्यही हो, 8 वर्ष परेको हो। अब
8 वर्षको लभ पढ्दै गर्दाखेरि त सबै कुरा सेयरिङ भयो होला होइन त?
सेयरिङ भन्नाले त्यही हो, अब कुराहरू चाहिँ सेयर हुन्छ, त्यो त होइन, होइन।
बेड सेयरिङ पनि भयो नि। के भन्न खोज्नु भएको त त्यसो भए?
जे भयो भने अब दुःख सुखमा पर्दाखेरि साथ सपोर्ट होइन, जेस हुन्छ नि। अब मलाई अब दुःख पर्दाखेरि ए यस्तो भयो, अब म बिरामी छु भने तातो पानी राम्रोसँग खाऊ भनिदियो भने पनि आफ्नो माया गरेको मान्छेले भनिदियो भने कहाँ कहाँ लाग्छ कि दाइ। तर जो जस्तो मलाई पीडा परेको छ, तर यो के अरे त्यो योगेश भाटलाई पनि त्यस्तै भएको छ कि बिचरा। उसको भिडियो हेरेर त म त रातभरि हेर्छु कि उहाँको भिडियो पल्टाइ पल्टाइ हेर्छु।
झरना, तपाईँले एउटा कुरा भनौँ तपाईँलाई, जो जो केटा मान्छे चर्चामा आउँछन् ती मान्छेको तपाईँ
हजुर, यही यस्तो कुरा नगर्ने है, मलाई मन पर्दैन है यस्तो कुरा चाहिँ नगर्नु।
अनि के त पछिल्लो समय प्रकाश तामाङ चर्चामा आए, प्रकाश तामाङसँग विवाह गर्छु भन्नुभयो, इमोसनल हुनुभयो,
जो पीडामा छ त्यसलाई भन्ने हो कि दाइ। जस्तो मैले पीडा भोगेको छु उसले पनि त्यस्तै पीडा भोगेको छ नि त। मैले बिहे गर्छु भनेको त छैन नि त।
उसको पीडामा सहभागी हुन्छु, उसको पीडालाई उसको सहयोग गर्छु भन्दै उसलाई म साथी बनाउन चाहन्छु भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ?
सहभागी हो पीडा यस्तो।
यो चर्चामा आउने भाइरल हुने ऊ हो कि के हो यो?
अब तपाईँ सुन्नुहोस्, तपाईँ अब गरिब, म गरिब मान्छे होइन, तपाईँ हाई लेभलको मान्छे हो नि त। तपाईँको र मेरो लेभल मिल्छ? मिल्दैन नि त। अब म खान्छु रे कति 50 रुपियाँको चाउमिन, तपाईँ खानु खोज्नुहुन्छ 100 रुपियाँको चाउमिन, त्यो मिल्दैन नि त। एउटा दुःखी दुखी मान्छेको मात्र कुराहरू मिल्ने हो कि दाइ। त्यो कुरा गर्नु खोजेँ मैले।
तपाईँले त्यस्तो भन्नुहुन्छ, जो जति मिडियामा भाइरल हुन आउँछन्, जसका कुराहरू बाहिर आउँछन् ती मान्छेसँगै तपाईँ अरू पनि त होला नि त, तपाईँले खोज्न सक्नुहुन्न?
अरू को के हो भने मलाई जस्तो पीडा परेको छ त्यस्तै कुराले बोल्ने हो कि म।
रोडमा नाङ्लो व्यापार गर्ने ती केटा मान्छे पनि त पीडामा होला नि, किन तपाईँले तिनी हेर्नुहुन्न? मिडियामा जो चर्चामा आयो तिनी मान्छे मात्र किन खोज्नुहुन्छ तपाईँले?
जो मान्छे अगाडि मिडियामा आएका हुन्छन् त्यही त थाहा हुने नि। अब हामी दुःख गरेर खाने मान्छे को पीडामा छन् को के छन् त तर हामीलाई थाहा हुँदैन।
खोजेर दिनुपर्ने हो तपाईँले पीडामा को को छन् भन्ने कुरा।
अब खोजेर दिनको लागि त्यो मलाई के मलाई त यहाँ तलब भत्ता दिएको छ र आफ्नो पनि त दुःख गर्नु पर्यो नि त।
पीडामा को को छन्, जो जो पीडामा छन् तिनलाई सहयोग गर्नुहुन्छ तपाईँ केटा मान्छेलाई?
खोइ अब मलाई अहिले एक कप चिया खानु मन लागेको छ, तपाईँले खुवाउनुहुन्छ?
तपाईँ एउटा छोरी मान्छे भएर छ नि, होइन ठट्टा होइन, छोरी मान्छे भए
यस्तो रिस उठ्ने कुरा गर्नुहुन्छ त ठट्टा होइन दाइ, यो ठट्टा होइन, यो सिरियसली हो।
एउटा छोरी मान्छे भएर रश्मि पनेरुको विरुद्धमा तपाईँ किन बोल्नुहुन्छ भने?
म बोल्छु दाइ, आफ्नो लोग्नेलाई जे जस्तो भए पनि दुःखमा भने सुखमा भने साथ दिनु परेन। त्यो लोग्नेले कमाउनु छोड भन्छ कि त्यो लोग्नेलाई लात हान्ने हो दाइ? भन्नुहोस् न। त्यो अब जस्तै अब ऊ लोग्ने नेपालमा छ, ऊ के अरे पाकिस्तानी केटा अमेरिकामा ग्रिन कार्ड सबै पाएको छ, अनि त्योसँग चाहिँ साथ दिने अनि आफ्नो लोग्ने चाहिँ लात हान्ने त्यस्तो हुन्छ? जे भने आफ्नो लोग्नेले लगाएको सिउँदो पुस्ने नारी भनेको कस्तो होला भन्नुहोस् न, तपाईँ आफै भन्नुहोस्। कति पीडा होला उसलाई। पीडा परेको बेलामा आफन्तदेखि लिएर घर परिवारले कसैले पनि सपोर्ट गर्दैन क्या दाइ। त्यो कुरा मैले भोगेको छु कि। तर म यो योगेन्द्र भाटको भिडियो म रातभरि हेरेर म आँसु झार्ने मान्छे मै हो कि दाइ। के कुरा गर्नुहुन्छ? अहिले यति रुको छ, यति कसम भन्दा एउटा इन्टरभ्यूमा त दाइ मैले कुरै नगरेँ कि त्यस्तो। उसलाई केही चाहिएको छैन, लो बुढी पनि चाहिएको छैन, उसलाई डिभोर्सै चाहिएको भने एकचोटि उसको फेस हेरेर भए पनि एकचोटि आइदिए पनि हुन्थ्यो भनेर उसको ऊ यति तडपेको छ कि दाइ। त्यो भिडियो हेर्दाखेरि कसलाई कसको मन नरोला भन्नु न। त्यो त जसलाई परेको छ, जसले भोगेको छ त्यसलाई मात्रै थाहा हुन्छ। मैले भने त ऊ मसँग नआइदियोस् है, उसले बिहे गरेको छ भने मजाले उनीहरूको फ्यामिली राम्रो होस् होइन। मैले चाहिँ भन्नु खोजेको चाहिँ फेक आइडी बनाएर भए पनि एकचोटि मलाई मेसेज गरिदेऊ भन्नु मेरो पनि धारणा हो कि। तर जस्तो पीडामा परेको रहेछ उस्तै उसलाई पनि परेको रहेछ कि, मतलब उसँग पनि सबै बिन कन्ट्याक्ट होइन, ब्लक हानेको छ, मलाई पनि सबैमा ब्लक हानेको छ भन्नु खोजेको कि मैले चाहिँ।
होइन, तपाईँले ठ्याक्कै अब योगेन्द्र भाटको कुरालाई फेरि उता आफ्नो प्रेमीसँग जोड्नुभयो, तर खास भन्न खोज्नु भएको के हो अलिकति प्रष्ट बुझ्ने गरी भनिदिनुहोस्।
योगेन्द्र भाटको कुराकानी देख्दै गर्दा, सुन्दै गर्दा, हेर्दै गर्दाखेरि तपाईँ दुरु दुरु रातभरि रोए किन भन्नुभयो?